नेपाल राष्ट्रिय फुटबल टोलीका प्रमुख प्रशिक्षक अब्दुल्ला अल मुताइरी आम नेपाली जस्तै अत्याधिक खुसी भएका थिए जब बङ्गलादेश विरुद्ध नेपालको खेल सकिएको थियो। तर उनको घोषणाले सारा खेलप्रेमी नेपालीहरूलाई स्तब्ध बनाएको छ। उनले नेपाली फुटबल टोलीलाई जित दिलाएर इतिहास रच्ने पर्दा पछाडिको हिरोको काम गरेपछि आफूमाथि नोकर जस्तै व्यवहार भएको भन्दै अब भुलेर पनि कहिले नेपाल नफर्कने बताएका थिए। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा राष्ट्रियतासँग जोडिन्छ, तर उनका लागि आफ्नो राष्ट्रिय जिते भन्दा पनि कम छैन, किनकि उनले नेपाली टोलीलाई अब्बल बनाउन रगत पसिना सिन्चेका छन्। नेपालमा उनको आगमनसँगै फुटबल खेलमा आकाश पतालको अन्तर पार गर्यो। सन् 1993मा सुरु भएको साफ च्याम्पियनसिपको फुटबलमा नेपालले यसअघि कहिले फाइनलमै पुगेको थिएन। पहिलो संस्करणमा तेस्रो भएको नेपालले 2018मा सेमिफाइनलसम्म यात्रा तय गरेको थियो, तर यो पटक नेपालले 7 पटकको विजेता भारत समेतलाई पराजित गर्दै उपाधि उचाल्ने दावेदार बनेको छ। यो नेपाली फुटबलको इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। यही ऐतिहासिक दिनमा नेपालको लागि नमिठो हुने गरी प्रशिक्षक अब्दुल्ला अल मुताइरीले दुखेसो पोखेका छन्। उनको एक घोषणाले नेपालमा खेलभित्रको राजनीति कति असर गरेको छ भन्ने विश्व समुदायले नै सुन्यो। अन्तर्राष्ट्रिय खेलको उपलब्धि प्राप्तिको सुखद क्षणमा अब उनले नेपाल कहिले नफर्किने घोषणा गरेका छन्। साफ च्याम्पियनसिपको फाइनल खेल नै आफ्नो अन्तिम प्रशिक्षण हुने उनले घोषणा गरेका हुन्। उनले फाइनलपछि आफू नेपालमा नबस्ने बताएका हुन्। आफ्नो नेतृत्वमा नेपाललाई पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुर्याएका प्रशिक्षक अब्दुल्लाले फाइनल नै आफ्नो अन्तिम खेल हुने बताउँदा नेपाली फुटबल टोली र विश्वको फुटबल प्रेमीहरू स्तब्ध बनेका छन्। नेपालले बुधबार भएको बङ्गलादेश विरुद्धको खेलमा 1-1 गोलको बराबरी गर्दै पहिलो पटक फाइनल यात्रा तय गरेको थियो। खेलपछि पत्रकार सम्मेलनमा बोल्दै अब्दुल्लाले आफू नेपालमा थप नबस्ने बताएका हुन्। म नोकर होइन, प्रशिक्षक हुँ, अब्दुल्लाले भने, फाइनलमा नेपालबाट मेरो लागि अन्तिम खेल हुनेछ र नेपाल कहिले फर्किने छैन। उनले नेपालका कर्मचारी र जिम्मेवार पदाधिकारीहरूको प्रशिक्षकको रूपमा नहेरेको, नोकरको रूपमा हेरेको गुनासो गरेका छन्। केही महिना अघि अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्बाङ र मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीबीच विवाद भएको थियो। एकपक्षीय रूपमा एसियाली फुटबल र नेपाली समर्थकमाझ आफ्नो छवि धुम्मोल्याउने प्रयास वरिष्ठ उपाध्यक्ष नेम्बाङको हात रहेको प्रशिक्षक अल मुताइरीको आरोपपछि विवाद बढेको थियो। एक व्यावसायिक फुटबल प्रशिक्षकको नाताले मेरै पेसामै प्रश्न उठ्ने काम एन्फाले गरिरहेको छ भन्दै उनले यसअघि नै सामाजिक सञ्जालमा राजीनामाको घोषणा गरेका थिए। त्यसपछि तत्काल प्रशिक्षणमा सहभागी नहुन एन्फाले उनलाई निर्देशन नै दियो। विवाद समाधानको लागि बनेको उच्च स्तरीय छानबिन समितिले नै प्रशिक्षक अल मुताइरीले बानी सुधार गर्नुपर्ने भन्दै निर्देशन दिएपछि त उनको थप मन दुखेको देखिन्छ। उनले आफू प्रशिक्षक भएका कारण खेलाडीलाई बिदा दिने, प्रशिक्षण गर्ने, कुन खेलाडीले कहाँ मौका दिने अधिकार आफ्नो हुनुपर्ने भन्दै अडान राख्दै आएका छन्। यो कार्यमा एन्फाले हस्तक्षेप गर्दै आएको छ। यही विषयमा उनले एन्फाको फिफाको कोड एफ एथिक्स र एएफसीको कोड एफ काउन्ट नेपालमा उल्लङ्घन हुने गरेको गुनासो गरेका छन्। यसले एक व्यावसायिक फुटबल प्रशिक्षकको नाताले मेरै पेसामा प्रश्न उठेको छ भन्दै चित्त दुखाएका छन्। साथै केही मिडियाहरूले अल मुताइरीलाई म्याच फिक्सिङको आरोप लगाएपछि अल मुताइरी झन भावुक बनेका हुन्। अल मुताइरी 13 फेब्रुअरी 1974मा कुवेतमा जन्मिएका हुन्। उनले बाल्यकालदेखि नै फुटबललाई व्यावसायिक पेसाको रूपमा बनाएका थिए। विभिन्न क्लबमा रहेर उनले फुटबल खेलेका छन्। उनी अब्बल दर्जाका खेलाडी हुन्।